कहीँ कसैको दिमागमा 84 सालको चुनाव भन्दा अगाडि पार्टीको अधिवेशन हुँदैन भन्ने आएको छ भने तत्काल त्यसलाई निकालेर फालिदिइहाल्नुहोस्। यहाँ कोही मन्त्री घरबाट आएर मन्त्री भएको होइन, तलको साथीले चुनाव जिताइदिएर पार्टीको तर्फबाट मन्त्री भयो। यहाँ कोही मेयर आफै मेयर भएको होइन, यहाँ कोही वडा अध्यक्ष आफै वडा अध्यक्ष भएको होइन। नेपालमा जम्मा एउटा कुरा छान्न पाइन्छ कि राजाको शासन कि जनताको शासन। जनताको शासन पनि म छान्छु, त्यही भित्रमा म राजालाई पनि एक ठाउँमा लगेर राख्छु भन्ने कुरा सम्भव रहेनछ भन्ने निष्कर्षमा पहिले हामीहरू पुग्यौँ। पढे लेखेका केटाकेटीहरू 70 लाख 80 लाख खर्च गरेर भए पनि, ऋण खोजेर भए पनि डङ्कीको बाटोबाट अमेरिका छिर्न पाइन्छ कि भनेर बसेर हिँडेका छन्। बाआमा छोराछोरीलाई पासपोर्ट बनाउन लगाएर पोर्चुगल पठाउने हो कि रोमानिया पठाउने हो कि, आजभोलि मान्छेलाई क्रोएसियाको बारेमा थाहा छ, रोमानियाको बारेमा थाहा छ, पोर्चुगलको बारेमा थाहा छ। हाम्रो बा पनि खराब, आमा पनि खराब, घर पनि खराब, माइती पनि खराब, मावली पनि खराब, हाम्रो रङ्ग ढङ्ग सबै खराब। हामी कहीँ मञ्चमा बस्ने पनि खराब, तल बस्ने पनि खराब, नेता पनि खराब, सबै खराब भनिसकेपछि अनि त्यहाँ बाहिर बस्ने मान्छेले तपाईँले मैले भनेको कुरा पत्याउँछ। कतार गएका, मलेसिया गएका, कोरिया गएका, जापान गएका यी साथीभाइहरूलाई नेपालभित्र रोजगारीको यति धेरै अवसर नभएको बेलामा तिमी गयौ, तिमीले कमाएर पठाएको पैसाले नेपालको धन्दा चलेको छ, तिमीलाई धन्यवाद छ। तर यो देश हामी यसरी सम्हाल्छौँ कि तिमी गए पनि तिम्रा छोराछोरी जानु नपर्ने गरिकन यो देश हामी सम्हाल्छौँ भन्ने यो कथा हामीलाई चाहिएको छ, यो भाष्य हामीलाई चाहिएको छ, त्यो विश्वास हामीलाई दिलाउनु पर्नेछ। थारूको नाममा खोलिएको पार्टीले न नेपालको कुनै थारूको मुद्दाको हल गर्न सक्छ, न यहाँ कुनै नयाँ न थारूको मुद्दाको सम्बोधन गर्न सक्छ। त्यसले केवल थारूको नाममा खोलिएको पार्टीबाट एकजना, दुईजना, तिनजना, चारजना मान्छेलाई सांसद बनाउला, मन्त्री बनाउला, त्यो ठाउँमा लिएर आइला। 50देखि 60 सालसम्मको 10 वर्ष माओवादीको युद्धले खेर गयो, 60देखि 70 वर्षसम्मको 10 वर्ष त्यो युद्धको व्यवस्थापनमा गयो, 70देखि 80सम्मको 10 वर्ष संविधान निर्माण गर्ने काममा गयो। अब संविधान बन्यो, सबै कुरा भयो, ठिक्क अगाडि बढ्ने बेलामा यो 10 वर्ष हामीले त्यसैमा केन्द्रित गर्नुपर्नेछ। नागरिकहरू बेचैन छन्, असन्तुष्ट छन्। प्रधानमन्त्रीजीले भन्नुभएको जस्तो सब ठिकठाक छ, सब खुसी छन्, छैन। मानिसहरू रिसाएका छन्। दाङमा अर्को पटक कोही कतै कसैले हँसिया हथौडामा भोट हाल्नु पर्दैन, कसैले गिलासमा भोट हाल्नु पर्दैन, कसैले अर्को के अरे यो हाम्रो कलममा भोट हाल्नु पर्दैन, यी कुनै पनि चुनाव चिन्हमा भोट हाल्नु पर्दैन, रुखो मात्र भोट हाल्न पाउने। राजा वीरेन्द्रको परिवार वंशनाश हुँदै गर्दाखेरि म बा आमा सबै भएको मान्छे, मेरो परिवारको अभिभावक गुमाए भनेर म मेरो कपाल खौरिएर म 13 दिनसम्म पशुपतिनाथमा जुन ठाउँमा राजपरिवार, राजा वीरेन्द्रको परिवारको दाह संस्कार गरिएको थियो, त्यसको ठिक पारिपट्टि गएर म 13 दिनसम्म प्रत्येक दिन बिहान घरबाट निस्केर पशुपति जाने, दिनभरि त्यहाँ गएर बस्ने, राजालाई सम्झेर राजपरिवारलाई सम्झेर बस्ने र त्यहाँबाट फर्केर आएको म जस्ता थुप्रो युवाले गरेको म सम्झन्छु। दाङको उम्मेदवार छान्ने कुरा दङ्गालीलाई दिनुपर्ने रहेछ। तपाईँले सांसद कसलाई लडाउने भन्ने कुरा काठमाडौँमा बसेर मैले किन छानेर पठाउने? चुनाव तपाईँले जिताउनु पर्ने, भोट तपाईँले माग्नुपर्ने, मतदाताको विश्वास तपाईँले दिलाइदिनु पर्ने, उम्मेदवार चाहिँ काठमाडौँ बसेर छानेर पठाउने होइन, चाहे त्यो वडाको होस्, चाहे त्यो पालिकाको होस्, चाहे त्यो सङ्घको होस्।
तपाईँ हेर्दै हुनुहुन्छ real media Nepal YouTube channel. सधैँका लागि सबैका लागि real media Nepal YouTube channel.
कार्यक्रमका प्रमुख व्यक्ति आइसक्नु भएको छ, गाइड नजिक आइसक्नु भएको छ। अब हामीले यो कार्यक्रम अगाडि बढाउनेछौँ र हाम्रो यो कार्यक्रमभन्दा अगाडि हाम्रा विभिन्न नेतागणहरूले स्वागत गरिराख्नु भएको छ। अब आज विशेष गरी नेपाल थारू सङ्घ क्षेत्र नम्बर 2 र नगर संयुक्त आयोजनामा।
नेपाली कङ्ग्रेसले बनाएको सबैभन्दा कान्छो भातृ संस्था हो। हामीले धेरै सल्लाह गरेर सोचेर यो भातृ संस्था बनाएको हो। यो भातृ संस्थाबाट नेपाली कङ्ग्रेस पार्टीको केही अपेक्षाहरू छ। एउटा पहिलो अपेक्षा त हामी थारू समुदायलाई सङ्गठित गर्न चाहन्छौँ र थारू समुदायका नागरिकहरूलाई नेपाली कङ्ग्रेससँग जोड्न चाहन्छौँ। नेपाली कङ्ग्रेस पार्टीको अघि नै चर्चा भइसकेको छ, दीपक दाईले भन्नुभयो र नेताहरूले भन्नुभएको छ, यो पार्टीको स्थापना गर्ने बेलादेखि यहाँसम्म ल्याइपुर्याउने क्रममा नेपालको प्रत्येक आन्दोलनमा र काङ्ग्रेस पार्टी निर्माणमै यति धेरै ठुलो थारू समुदायको यसमा नेतृत्व रह्यो, संलग्नता रह्यो, साथ रह्यो। त्यसको निरन्तरता हामी चाहन्छौँ, अझ यसलाई व्यापक बनाउन चाहन्छौँ। यसका निम्ति बढीभन्दा बढी नयाँ पुस्ताका थारू साथीहरूलाई हामी पार्टीसँग जोड्न चाहन्छौँ। हामी थारू सङ्घबाट गरेको अपेक्षा यो हो। तर थारू सङ्घको पनि पार्टीसँग अपेक्षाहरूको बारेमा थुप्रै कुराहरू छन्। आज उहाँ राख्नुभएको छ, योगेनजीले राख्नुभयो, अरू साथीहरूले राख्नुभयो कि संविधानले नै दिएका कतिपय अधिकारहरू अझै पनि थारू समुदायले प्राप्त गर्न सकेको अवस्था छैन। हामीले ऐन निर्माण गरेर ती अधिकारहरूलाई बाहिर सुनिश्चित गर्नुपर्ने अवस्था छ। पार्टीभित्रै पनि समावेशिताको अभ्यास गर्दै गर्दा थारू समुदायमाथि जुन ढङ्गबाट न्याय हुनुपर्ने हो त्यो न्याय हुन सकेको छैन। त्यसका बारेमा पनि प्रश्नहरू उठेको छ। हामीले थारू सङ्गठन निर्माण गर्दै गर्दा, थारू सङ्घ निर्माण गर्दै गर्दा अर्को अपेक्षा गरेको विषय यो पनि हो, यो सङ्घ बनिसके पछाडि थारू समुदायका यी मागहरू, यी विषयहरू राजनीतिक हिसाबले सङ्गठित पनि हुन्छ र सङ्गठित भएको त्यो शक्तिले विषयहरूलाई उठाउँछ, पार्टीमा उठाउँछ, पार्टीको फोरममा उठाउँछ। यो आज पार्टीको फोरम हो। हामी पार्टीका थुप्रै जिम्मेवार साथीहरू यहाँ छौँ। आज यहाँ बोलिएका कुराहरू केवल यत्तिकै बोलिए बतासमा उडेर जाँदैन, यी बोलिएका प्रत्येक कुराको महत्त्व छ। यो अपेक्षाका साथ पनि हामीले यो सङ्गठन निर्माण गरेको हो, जुन विषयहरू आज यहाँ उठेको छ। तर म यो भनिरहँदै गर्दा म थारू समुदायका साथीहरू जो आज कार्यक्रममा आउनुभएको छ, तपाईँहरूलाई पनि विशेष आग्रह गर्न चाहन्छु, यो सङ्गठन तपाईँहरूको सङ्गठन हो। यो सङ्गठनमा तपाईँहरू अझ बढी लाग्नुपर्नेछ, अझ बढी साथीहरू जोड्नुपर्नेछ। नेपालको आदिवासी सांस्कृतिक ऐतिहासिक सबै हिसाबले विशिष्ट महत्त्व भएको, नेपालको आर्थिक क्षेत्रमा खास गरिकन कृषिको क्षेत्रमा धेरै ठुलो योगदान पुर्याएको, अहिले चर्चा भयो नेपालको राष्ट्रिय एकतामा अभूतपूर्व योगदान पुर्याएको, परापूर्वकालमा मात्र होइन, अस्ति भर्खर संविधान निर्माण गर्ने बेलामा थारू समुदायको आन्दोलन, थारू समुदायको राजनीतिक चेतले सङ्घीयताको विषयलाई सुरक्षित ढङ्गले अवतरण गर्न मद्दत पुर्याएर राष्ट्रिय एकतामा अभूतपूर्व योगदान पुर्याएको, यावत कुराहरू भइरहँदै गर्दा पनि थारू समुदायले जुन राजनीतिक न्याय प्राप्त गर्नुपर्ने हो त्यो राजनीतिक न्याय प्राप्त गर्न नसकिरहेको, थारू समुदाय पछिल्लो समयमा गरिबीबाट धेरै ठुलो सङ्ख्या बाहिर निस्केको छ। तर अहिले पनि हामीले राष्ट्रिय आँकडाहरू हेऱ्यौँ भने अझै पनि यो समुदायमा थुप्रै हामीले काम गर्नुपर्ने ठाउँहरू छन्। खास गरिकन जमिनसँग जोडिएका मुद्दाहरू छन्, भूमिसँग जोडिएका मुद्दाहरू छन्, रोजगारीसँग जोडिएका मुद्दाहरू छन्। यी मुद्दाहरूका सन्दर्भमा पनि राष्ट्रिय राजनीतिमा एउटा शक्तिशाली ठाउँहरू निर्माण गर्नका निम्ति थारू सङ्घ जस्तो संस्थाहरूमा जति बढी साथीहरू जोडिनुहुन्छ, जति बढी थारू साथीहरूसँग जोडिनुहुन्छ, त्यति नै बढी तपाईँहरूको आवाज बुलन्द हुँदै जान्छ। थारूको नाममा पार्टीहरू खोलिएको छ, म कुनै पार्टीको बारेमा टिप्पणी गर्न चाहन्न, तर तपाईँहरूले तल गएर बुझाइदिनुपर्छ। थारूको नाममा खोलिएको पार्टीले न नेपालको कुनै थारूको मुद्दाको हल गर्न सक्छ, न यहाँ कुनै नयाँ न थारूको मुद्दाको सम्बोधन गर्न सक्छ। त्यसले केवल थारूको नाममा खोलिएको पार्टीबाट एकजना, दुईजना, तिनजना, चारजना मान्छेलाई सांसद बनाउला, मन्त्री बनाउला, त्यो ठाउँमा लिएर जा। थारू समुदायसँग जोडिएको मुद्दाहरूलाई त नेपालको राजनीतिको मूल मुद्दा बनाउनु पर्नेछ। यसको आर्थिक सामाजिक मुद्दालाई हाम्रो मुख्य मुद्दा बनाउनु पर्नेछ। त्यसैले साइडमा बसेर, छेउमा बसेर ठुला पार्टीहरूसँग कहिले योसँग मिलेर, कहिले त्योसँग मिलेर, कहिले त्योसँग टाँसिएर, कहिले त्योसँग टाँसिएर, घर परिवारभित्रै मन्त्री बाँडेर त्यसको आधारमा चल्ने पार्टीबाट यहाँको समुदायको हित हुँदैन भन्ने कुरा तपाईँहरूले तलपट्टि गएर बुझाउनु पर्नेछ। ती साथीहरूलाई थप नेपाली कङ्ग्रेससँग जोड्ने कुरामा तपाईँहरूले काम गर्नुपर्नेछ। तपाईँहरूले जति बढी काम गर्दै जानुहुन्छ, जति बढी साथीहरू जोड्दै जानुहुन्छ, पार्टीभित्र पनि तपाईँको आवाजले बढी ठाउँ पाउँदै जान्छ। नेपाली कङ्ग्रेस पार्टीले तपाईँहरूको मुद्दालाई मुख्य मुद्दा नबनाइकन धरै छैन। केही दिन पछाडि अघि जुन संविधानसँग जोडिएका विषयहरू उठेको छ, केही दिन पछाडि हामी कानुनमा काम गरिरहेका छौँ, संसदमा त्यो कानुन आउँछ। संविधानले दिएको क्षतिपूर्ति सहित जुन तपाईँहरूले एउटा छुट्टै क्लस्टरको रूपमा प्राप्त गर्नुपर्ने सुविधासँग जोडिएका विषयहरू छन्, ती विषयहरूको सम्बोधन हुन्छ।
भूमिसँग जोडिएको, गुठीसँग जोडिएका लगायतका थुप्रै विषयहरू छन्। यी विषयहरू सम्बोधन हुन्छ। लगायतका यी कुराहरू कतिखेर भइरहे, किन सम्बोधन अवस्था बनिरहेको छ भने थारू समुदायबाट आएका साथीहरू जो अहिले हाम्रो केन्द्रीय समितिमा हुनुहुन्छ, जो संसदमा हुनुहुन्छ, ती साथीहरूले यो विषयलाई जोरदार ढङ्गले उठाइराख्नु भएको छ। तपाईँहरूको सांसद दीपक गिरी हुनुहुन्छ, अहिले पनि कुरा उठ्यो, संसदमा उठाइराख्नु भएको छ। तपाईँहरूको यहीँबाट जानुभएको दिल्ली चौधरी पहिला मुख्यमन्त्री हुनुहुन्थ्यो, विविध ठाउँमा यी विषयहरू उठ्दै गएको छ। कृष्ण किशोर घिमिरे हुनुहुन्छ, अरू नेताहरू हुनुहुन्छ। म पार्टीको सेन्ट्रल कमिटीमा पनि कतिपय यी विषयहरू उठिरहेको पाउँछु। त्यसैले मेरो खालि केवल तपाईँहरूसँग अनुरोध यति मात्रै हो, जति तपाईँ बढी सङ्गठित हुनुहुन्छ त्यति बढी तपाईँको आवाजले ठाउँ पाउँछ। जति बढी तपाईँको आवाजले ठाउँ पाउँछ त्यति बढी तपाईँको जीवनमा त्यसले केही न केही परिवर्तन लिएर आउँछ। त्यस कारणले गर्दा थारू सङ्घलाई मजबुत बनाउने कुराले काङ्ग्रेसलाई मात्रै होइन, काङ्ग्रेसलाई फाइदा हुन भनेको प्रकारन्तरले तपाईँलाई फाइदा पुग्ने कुरा हो। त्यसैले आज जुन मेहनत गर्नुभएको छ, यादवजीले यत्रो कमिटी बनाउनु भएको छ, हेर्नुहोस् यत्रो क्षेत्रीय सम्मेलनमा यत्रो सहभागिता छ, यो अझै बढ्दै जाओस्, व्यापक हुँदै जाओस्। थारू सङ्घको राष्ट्रिय अध्यक्ष यहाँ आउनुभएको छ, केही समयभित्र उहाँले अधिवेशन गर्छु भन्नुभएको छ, देशैभरि सङ्गठन निर्माणको क्रम चलेको छ, यो अझै बढ्दै जाओस्, यो शुभकामना म प्रारम्भमा राख्न चाहन्छु। तपाईँले उठाउनुभएका कतिपय स्थानीय विषयहरू छन्, कतिपय पार्टीसँग जोडिएका विषयहरू छन्, ती सबै विषयलाई मैले यहाँ त्यसका बारेमा प्रतिक्रिया दिइराख्ने कुरा उपयुक्त हुँदैन। कतिपय कुरा मैले मनन गर्ने कुरा छ, कतिपय कुरा मैले टिपेका कुराहरू छन्, ती कुराहरू म सँगै लिएर जान्छु र उपयुक्त ठाउँमा त्यसका बारेमा मेरो आफ्नो धारणा पनि राख्छु, त्यसका बारेमा गर्नुपर्ने मैले काम पनि गर्छु। अब म छोटो लामो समय लिन्न, हामी काठमाडौँ आजै फर्कनु पर्नेछ, धेरै कुराहरू आइ पनि सकेको छ। म राष्ट्रिय राजनीतिका सन्दर्भमा नेपाली कङ्ग्रेस पार्टी अहिले कसरी सोचिरहेको छ तपाईँहरूसँग केही कुरा राख्छु, किनकि सबै नेता साथीहरू हुनुहुन्छ। तपाईँले त्यो कुरा लिएर गएर तपाईँले गाउँमा लिएर जानु, तपाईँको कुरा मैले सुने, तपाईँहरूको प्रतिनिधिमूलक विचार मैले यहाँ बसेर सुने। आज यो कुरा लिएर म काङ्ग्रेसको केन्द्रीय कार्यालय, केन्द्रीय बैठकमा लिएर जान्छु, त्यहाँ भएका केही कुराहरू तपाईँहरूसँग राख्छु, त्यो कुरा तल तपाईँहरूले लिएर जानुपर्छ। नेपाली कङ्ग्रेस पार्टीले आजको देशको अवस्थालाई कसरी हेर्छ त्यो ठाउँमा पुग्नुभन्दा पहिला नेपाली कङ्ग्रेस पार्टीले आफूलाई कसरी हेर्छ यहाँबाट सुरु गर्नुपर्छ। नेपाली कङ्ग्रेस पार्टी राष्ट्रिय पार्टी हो। राष्ट्रिय पार्टी भन्नुको अर्थ चुनावमा कति भोट ल्यायो भने राष्ट्रिय पार्टी हुन्छ भन्ने परिभाषाको आधारमा मैले भनेको होइन। बीपी कोइराला र बीपी कोइरालाको पुस्ताले यो पार्टी बनाउने बेलामै काङ्ग्रेस राष्ट्रिय पार्टीको रूपमा बनाउनु भएको। त्यो बेला त चुनाव भएकै थिएन। काङ्ग्रेस पार्टी गठन गरेको बेलामा चुनाव हुन्छ, चुनाव लड्छौँ, सांसद हुन्छौँ, मन्त्री हुन्छौँ, प्रधानमन्त्री हुन्छौँ, यो सोचेर कसैले काङ्ग्रेस पार्टी बनाएको होइन। काङ्ग्रेस पार्टी बनाउँदा गर्दा के सोचेर बनाएको हो भने नेपाल भन्ने देश, नेपाल राष्ट्र, यो राष्ट्रको अगाडि एउटा ठुलो समस्या छ। त्यो समस्याको सम्बोधन गर्नका निम्ति एउटा सङ्गठन चाहिएको छ, किनकि त्यो सङ्गठनसँग शक्ति हुन्छ। त्यो शक्ति प्रयोग गर्ने हो। त्यो शक्ति के को लागि प्रयोग गर्ने हो भने देशको अगाडिको समस्या सम्बोधन गर्नको लागि त्यसका निम्ति शक्तिको प्रयोग गर्ने हो। 5 सालमा, 3 सालमा फरक फरक अवस्थामा हाम्रो पार्टीहरू बनेर एकीकृत भए। नेपाली कङ्ग्रेस पार्टी बन्दै गर्दा त्यो बेलाको देशको सबभन्दा ठुलो समस्या के थियो? राणाशाही त्यो बेलाको सबभन्दा ठुलो समस्या थियो। राणाशाहीबाट नेपाललाई मुक्त बनाउनु, त्यसका निम्ति नेपाली कङ्ग्रेस पार्टी राष्ट्रिय चेतका साथमा काम गर्ने। 30 वर्षको प्रतिबन्धित पञ्चायतकालमा काम गरेका थुप्रै नेताहरू मञ्चमा हुनुहुन्छ, तल तपाईँहरू हुनुहुन्छ। 8 वर्ष निर्वाचित भएको प्रधानमन्त्री बीपी कोइरालालाई झ्यालखानामा लगेर थुनेको, बीपी कोइरालासँग सङ्गत गरेको नेताहरू मञ्चमा हुनुहुन्छ, तर तपाईँहरू हुनुहुन्छ। बीपी कोइरालाले एउटा पत्र मात्रै लेखेको भए, अब राजासँग सम्झौता गर्छु मात्रै भनेको भए, राजा म तिम्रो कुरा मान्छु, तिम्रो व्यवस्था मात्र मान्छु भनेको भए 8 वर्ष झ्यालखाना बस्नु पनि पर्दैन थियो होला, 7वटा ज्यान मुद्दा लिएर नेपाल फर्कनु पनि पर्दैन थियो होला। 30 वर्षसम्म कहिले बीपीको प्रत्यक्ष नेतृत्वमा, कहिले बीपीको अनुपस्थितिमा नेपाली कङ्ग्रेस पार्टीले राष्ट्रिय धर्म केमा निर्वाह गर्यो? त्यो बेलाको राष्ट्रिय समस्या के थियो? त्यो बेलाको राष्ट्रिय समस्या नेपालीको अधिकार खोसिएको थियो, त्यो अधिकारको पुनर्स्थापना गर्नु थियो। अस्ति भर्खर माओवादीको हिंसाको चपेटामा परेर आएको अनुभव हामीसँग छ। दाङ त अझ कति बढी छ। तपाईँहरू यहाँ कोही सल्यानबाट आउनुभएको छ, कोही रुकुमबाट आउनुभएको छ, कोही रोल्पाबाट आउनुभएको छ। ती पहाडमा बस्न नसकेर लखेटेर आउनुभएको साथीहरूको ठुलो जमात यहाँ छ। कहिलेको कुरा हो? अस्ति भर्खरको कुरा हो। 12 वर्ष, 15 वर्ष, 20 वर्ष अगाडिको 60 सालको अवस्था, 12-15 वर्ष अगाडिको अवस्था हामीले हेऱ्यौँ भने त्यो बेलाको हाम्रो हालत के थियो? त्यो बेलामा गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा नेपाली कङ्ग्रेस रहँदै गर्दा त्यो बेलामा देशको सबभन्दा ठुलो समस्या के थियो, मुद्दा के थियो? नेपाललाई हिंसाबाट बाहिर निकाल्नु थियो। त्यही काम गरेर आएको।
अस्ति 70 सालमा सुशील कोइरालाको नेतृत्वमा काङ्ग्रेस रहँदै गर्दा देशको सबभन्दा ठुलो मुद्दा के थियो त्यो बेला? एउटा संविधान सभा असफल भएर अर्को संविधान सभा पनि असफल हुन्छ कि भन्ने भएको बीचमा संविधान सभालाई सफल बनाएर नेपालको राजनीतिक यात्रा, शान्तिपूर्ण राजनीतिक यात्रालाई सुरक्षित ढङ्गले गन्तव्यमा पुर्याउनु पर्ने थियो। अस्ति शेरबहादुर देउवा पार्टी सभापति भइरहेको बेलामा, त्यो बेलामा मधेसका दलहरू, थुप्रै दलहरूले चुनाव बहिष्कार गरेको बेलामा संविधान त बन्यो, तर देशभित्रका थुप्रै राजनीतिक शक्तिहरूले संविधानलाई मानेनन्, संविधानको स्वामित्व लिएनन्। एउटाले संविधान दिवस मनाउने, अर्कोले संविधान दिवसका दिनमा कालो दिन हो भनेर संविधान जलाउने अवस्था रहिराख्यो भने यो संविधान दिगो हुँदैन। त्यस कारणले गर्दा संविधान टिकाउनुपर्छ। पार्टी चुनाव हारे हार्छ, पार्टीलाई घाटा भए हुन्छ, तर यो बेला देशको सबभन्दा ठुलो मुद्दा देशभित्रका तमाम असन्तुष्ट भएका राजनीतिक शक्तिलाई पनि मिलाउनुपर्छ। त्यस कारणले गर्दा मैले यसको नेतृत्व गर्नुपर्छ भनेर अस्ति भर्खर शेरबहादुर देउवाको नेतृत्व हामीले देखेको, अस्ति भर्खर सुशील कोइरालाको नेतृत्व हामीले देखेको। यो सन्दर्भ मैले किन उठाएको हो भने काङ्ग्रेसले, म अघि मुनिन्द्रजीले ठिक ढङ्गले भन्नुभएको छ, हामी सरकारमा छौँ छैनौँ, जित्छौँ हार्छौँ, त्यो सबै हाम्रा निम्ति दोस्रो कुरा हो। हाम्रो लागि प्रधान कुरा भनेको देशको अगाडिको सबभन्दा ठुलो मुद्दा के हो, त्यो मुद्दालाई अरू कसैले पनि, त्यो मुद्दालाई म अरू कसैले वास्ता गर्दैन म भन्दिनँ, तर काङ्ग्रेसको भागमा पर्छ जहिले पनि। यो काङ्ग्रेसको जिम्मेवारी हो। हामी काङ्ग्रेस हुनुको अर्थै त्यही हो, हामीले सम्हाल्नुपर्छ। हामी नेपालको राष्ट्रिय पार्टी हो, त्यस कारणले गर्दा हाम्रो यो राष्ट्रिय जिम्मेवारी छ। त्यसपछि आज नेपालको मुद्दा के हो त? हामीले अहिले संविधान पनि निर्माण गरेका छौँ, 5-5 वर्षमा आवधिक चुनाव पनि भएको छ, स्थानीय चुनाव भएको छ, शान्तिपूर्ण राजनीति अगाडि बढेको छ, सबै एक प्रकारले हेऱ्यो भने सबै ठिकठाक ढङ्गले जाने अवस्था बनेको छ। तर संविधानको पातामा जे जे कुराहरू लेखिएको छ, लेखेका ती कुराहरू हातमा आउँछ भन्ने अपेक्षा र विश्वास गरेर बसेको नागरिकहरू 10, 12, 15 वर्ष हुँदै गर्दा पनि त्यो संविधान जुन मेरो लडाइँबाट लेखियो त्यसभित्र लेखेका कुराहरू मैले पाउन सकिनँ भनेर चरम असन्तुष्ट भएर बसेको छ। ऊ बेचैन छ। पढेको मान्छेले काम पाइरहेको छैन, काम पाइरहेको मान्छेको आम्दानीले घरको भान्सा चलिरहेको छैन। पढे लेखेका केटाकेटीहरू 70 लाख 80 लाख खर्च गरेर भए पनि, ऋण खोजेर भए पनि डङ्कीको बाटोबाट अमेरिका छिर्न पाइन्छ कि भनेर बसेर हिँडेका छन्। बाआमा छोराछोरीलाई पासपोर्ट बनाउन लगाएर पोर्चुगल पठाउने हो कि रोमानिया पठाउने हो कि, आजभोलि मान्छेलाई क्रोएसियाको बारेमा थाहा छ, रोमानियाको बारेमा थाहा छ, पोर्चुगलको बारेमा थाहा छ। प्रत्येक एउटाले अर्कोलाई त कहिले जाने त कहिले जाने भनेर भन्ने जस्तो खालको एउटा माहौल बनेको छ। म यो ठिक बेठिक के गएको छैन, म यहाँ भएको यथार्थको कुरा बताउँदैछु। जताततै बिग्रियो भत्क्यो भनेको जस्तो जताततै अहिले मिलिन्द दाइले कथाको कुरा गर्नुभयो, ती कथाहरू भनिराखिएको अवस्था छ। कति यथार्थ छ, कति यसभित्र बनावटी छ, कतिपय हाम्रा मनका भयहरू छन्, कतिपय हामीले विषयवस्तु ठिक ढङ्गले बुझाउन नसकिरहेका कुराहरू होलान्, तर यो छ। यसको बिचमा एउटा शक्ति देखिएको छ, एउटा तत्त्व देखिएको छ, जसले के भन्दै आइरहेको छ भने नागरिकहरूको यो अवस्था तिमीले ल्याएको व्यवस्थाको कारणले गर्दा आएको हो। तिमीले ल्याएको व्यवस्था भनेको 60 सालमा काङ्ग्रेसको नेतृत्वमा भएको आन्दोलन, 62-63 काङ्ग्रेसको नेतृत्वमा भएको आन्दोलन, काङ्ग्रेसको नेतृत्वमा लेखिएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान, यो व्यवस्थाको कारणले गर्दा नागरिकको अवस्था यस्तो भएको हो। यो अवस्था बदल्नको लागि यो व्यवस्थै बदल्नुपर्छ भन्ने जोरदार ढङ्गले यो तर्कका साथ राजनीतिक शक्ति, तत्त्व, विभिन्न आवरण अहिले हामी बाहिर देखिरहेका छौँ। अब काङ्ग्रेसले आफ्नो पार्टीका साथीहरूलाई पनि भन्नु पर्यो, देशवासीलाई पनि भन्नु पर्यो। यसको बारेमा हाम्रो धारणा के हो? सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान यो व्यवस्थाका बारेमा काङ्ग्रेसको एउटा साथी पनि अलमलमा हुनुहुन्छ भने मेरो पहिलो आग्रह छ, त्यो अलमलबाट तपाईँ बाहिर निस्कनुपर्छ। मैले प्रजातन्त्रको बारेमा, लोकतन्त्रको बारेमा केही बताइराख्नु पर्दैन, किनकि मैले भन्दा बढी दुःख गरेर आउनुभएका साथीहरू यहाँ धेरै हुनुहुन्छ। सङ्घीयताको बारेमा पनि हामी प्रश्न हुन आवश्यक छ। यो कसैले थोपर दिएको होइन। इतिहासको एउटा कालखण्डमा हाम्रो पार्टी दुईटा भएको थियो। गिरिजा प्रसादको नेतृत्वमा काम गरेका साथीहरू पनि यहाँ हुनुहुन्छ, शेरबहादुर देउवाको नेतृत्वमा काम गरेको साथीहरू पनि यहाँ हुनुहुन्छ। हामी अहिले सबै एक ठाउँमा आएर हाम्रो पार्टीलाई हामीले एकजुट बनाएका छौँ। ती दुईटा पार्टी दुई ठाउँमा थिए, तर दुईटा पार्टी दुई ठाउँमा हुँदै गर्दा दुईटै पार्टीले एउटै कुरा अनुभव गर्यो कि नेपालमा काठमाडौँलाई मात्र केन्द्र बनाएर बनाइने शासनले नेपाली आम जनताको खास गरिकन विकासका जुन चाहनाहरू छन्, ठुलो असमानता जुन सृजना भएको छ, यो असमानतालाई सम्बोधन गर्दैन।
त्यसका निम्ति हामीले थुप्रै अरू केन्द्रहरू पनि बनाउनुपर्छ। नेपाली कङ्ग्रेस पार्टी गिरिजा प्रसादले नेतृत्व गर्नुभएको पार्टीले पहिलो पटक नेपालमा प्रदेश भन्ने संरचना बनाउनुपर्छ भनेर प्रदेश भन्ने शब्द प्रयोग गर्ने पार्टी नेपाली कङ्ग्रेस पार्टी। नेपाली कङ्ग्रेस प्रजातान्त्रिक पार्टी पहिलो पार्टी हो जसले अधिवेशनबाट नेपाललाई सङ्घीयतामा लिएर जाने भनेर सङ्घीयताको पहिलो पटक प्रयोग गर्ने पार्टी नेपाली कङ्ग्रेस प्रजातान्त्रिक पार्टी हो। र त्यो बेलामा एउटा सोचका साथमा हामीले कुराहरूलाई अगाडि बढायौँ। हाम्रो सोच के थियो? काठमाडौँ एउटा केन्द्र, काठमाडौँको वरिपरि मात्रै सबै विकास निर्माण सबै कुराहरू, सत्ता शक्ति सबै त्यहाँ रहने र सबैले काठमाडौँसँग माग्नु पर्ने, यो अवस्थालाई हामीले बदल्ने भनेर भन्यौँ। सुझबुझका साथमा हामीले सङ्घीयताको बाटो रोजेको हो। हामीले रोजे अनुसार नै हामी यो बाटोमा हिँडेको हो। हामीले खोजे अनुसार भएको छ, रोजे अनुसार भयो, खोजे अनुसार भएको छ, भएको छैन। त्यसो यसको उपाय के हो त? यसको उपाय यसलाई ठिक बनाउने हो। सङ्घीयता आज उल्टो खुट्टामा टेकेर उभिनु पर्ने ठाउँमा टाउकोले टेकेर उभिएको छ। टाउकोले टेकेर उभिएको हुनाले गर्दा यसलाई पल्टाएर खुट्टाले टेकेर ठिक ढङ्गले उभिएको बनाउने हो। त्यो बनाउन सकिन्छ। काङ्ग्रेसको प्रत्येक कार्यकर्ताले के कुरा विश्वास राख्नुपर्छ भने हामीले नेपाल 75 जिल्ला 14 अञ्चल भइरहेको बेलामा नेपालको प्रशासनिक खर्च जति थियो, 7 प्रदेश 743वटा हाम्रो आफ्ना स्थानीय सरकारहरू भइरहेको बेलामा 753वटा भइरहेको बेलामा हामीले पहिलाको भन्दा पनि कम खर्चमा हाम्रो प्रशासनिक हाम्रो आफ्नो खर्चमा देश चलाउन सक्छौँ, त्यो क्षमता राख्न सक्छौँ भन्ने विश्वास नेपाली कङ्ग्रेसको साथीहरूले राख्नुपर्छ, किनकि त्यो सम्भव छ। हामीले गर्ने त्यही नै हो। हामी गणतन्त्रको बारेमा पनि स्पष्ट हुन आवश्यक छ। नेपाली कङ्ग्रेस पार्टी जन्मजात गणतन्त्रवादी होइन। अहिले दीपक दाइले चर्चा गर्नुभयो, दीपक गिरीले जुन बर्बरता सामना गरेर आउनुभएको छ, दीपक दाई आफैले भन्नुभयो त्यस्ता बर्बरताहरू सयौँ काङ्ग्रेसका कार्यकर्ताले सामना गरेको। मैले यही चर्चा गरेँ, झ्यालखानामा 8 वर्ष त बीपी कोइराला आफै कोचिनु भयो, त्यो पनि जनताबाट निर्वाचित भएको प्रधानमन्त्री। झ्यालखानामा कोचिएको बीपी कोइरालाले झ्यालखानाबाट निस्किसके पछाडि राजाबाट लखटिँदै गर्दाखेरि पनि त्यो बेलामा पनि बीपी कोइराला आफ्नो अन्तर्वार्तामा के भन्नुहुन्थ्यो भने म राजावादी हो, तर म राजतन्त्रवादी होइन। तर नेपालको दुर्भाग्य, काङ्ग्रेस हामी राजावादी छौँ, तर नेपालको राजा आफै राजावादी छैन। नेपालको राजा राजावादी नभएको हुनाले गर्दा समस्या भएको, काङ्ग्रेस राजावादी नभएर समस्या भएको होइन। बीपीलाई सोध्छन् अन्तर्वार्ता लिने मान्छेले, तपाईँलाई प्रश्न बनाउनुहोस्, अनि बीपी भन्नुहुन्छ राजावादी हुनु र राजतन्त्रवादी हुनुमा फरक छ। राजतन्त्रवादी राजा भएकोले उसले के सोच्दछ भने देश मेरै हुकुममा चल्नुपर्छ, देश मेरै सक्रियतामा चल्नुपर्छ, देशको सार्वभौम सत्ता ममा निहित हुन्छ, उसले यसरी ठान्छ। काङ्ग्रेस राजावादी भएकोले के ठान्दछ, राजाको एउटा स्पेस हुनसक्छ, एउटा ठाउँ हुनसक्छ, संवैधानिक ठाउँ हुन्छ, बाँकी रहेको देश जनतामा सार्वभौम सत्ता हुने भएकोले गर्दा जनताबाट निर्वाचित भएको प्रतिनिधिहरूले चलाउँछन्। त्यस कारणले गर्दा यस सोचका साथमा नेपाली कङ्ग्रेस पार्टीले अत्यन्त अप्ठ्यारो समयमा पनि राजाबाट सबैभन्दा बढी लखटिएको पार्टी भयो, सबैभन्दा बढी हाम्रा मानिसहरू मारिएको, सबैभन्दा बढी पटक पटक षड्यन्त्र, 15 सालमा हामीसँग षड्यन्त्र, 52-53मा हामीसँग षड्यन्त्र, 59 सालमा हामीसँग षड्यन्त्र, पटक पटक हामीसँग षड्यन्त्र गरिरहँदै गर्दा पनि हाम्रा पार्टीका संस्थापक नेताहरूले, हाम्रा पार्टीका साथीहरूले कसैले पनि राजाले जति लखट्दै गर्दाखेरि पनि संवैधानिक राजा चाहिन्छ भन्ने कुरालाई छोड्नु भएन। मेरै पुस्ता हुर्कँदै गर्दाखेरि पनि हामी पनि त्यही शिक्षामा हुर्किएको हो। म आफै छु, राजा वीरेन्द्रको परिवार वंशनाश हुँदै गर्दाखेरि म बा आमा सबै भएको मान्छे, मेरो परिवारको अभिभावक गुमाए भनेर म मेरो कपाल खौरिएर म 13 दिनसम्म पशुपतिनाथमा जुन ठाउँमा राजपरिवार राजा वीरेन्द्रको परिवारको दाह संस्कार गरिएको थियो त्यसको ठिक पारिपट्टि गएर म 13 दिनसम्म प्रत्येक दिन बिहान घरबाट निस्केर पशुपति जाने, दिनभरि त्यहाँ गएर बस्ने, राजालाई सम्झेर राजपरिवारलाई सम्झेर बस्ने र त्यहाँबाट फर्केर आएको म जस्ता थुप्रै युवाहरूले गरेको म सम्झन्छु। हामी त्यही ठाउँबाट त्यही स्कुलबाट प्रशिक्षित भएर आएको। तर 59 साल असोज 18 गते त्यस पछाडि जब राजा ज्ञानेन्द्रको कदम भयो, त्यस पछाडि म र म जस्ता थुप्रै साथीहरू एउटा निष्कर्षमा पुगेको हो, नेपाली कङ्ग्रेस पार्टीले स्थापनादेखि प्रत्येकचोटि हन्डर खाँदा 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 पनि नेपालको राज संस्थालाई म राजावादी हुँ भन्ने मानेर संवैधानिक बनाउन सकिन्छ भन्ने अभ्यास गर्यो, प्रयास गर्यो, कोसिस गर्यो, तर सकेन। किनकि नेपालको राज संस्थासँग त्यो क्यारेक्टरै छैन। अहिले हाम्रो पार्टी सभापतिले भन्नुहुन्छ नि, नेपालको राज संस्थासँग त्यो क्यारेक्टरै छैन। यो बेलायतको राज संस्था जस्तो होइन, यो युरोपको पनि, डेनमार्कको, नर्वेको, जापानको राज संस्था जस्तो होइन। हेर्नुहोस् त, अहिले निर्मल निवासमा बस्दा त यत्रो उत्पात मचाउनु परेको अवस्था छ भने अहिले नारायणहिटीमा बसेर भए के हुन्थ्यो? नेपालको राज संस्थासँग त्यो क्यारेक्टर छैन। त्यस कारणले गर्दा हामीहरू एउटा निष्कर्षमा पुग्यौँ कि नेपालमा जम्मा एउटा कुरा छान्न पाइन्छ, कि राजाको शासन कि जनताको शासन। जनताको शासन पनि म छान्छु, त्यही भित्रमा म राजालाई पनि एक ठाउँमा ल्याएर राख्छु भन्ने कुरा सम्भव रहेनछ भन्ने निष्कर्षमा पहिले हामीहरू पुग्यौँ, हामी युवाहरू पुग्यौँ। अघि यहाँ तुलसीपुरको चर्चा भयो, यही तुलसीपुरको यहाँ कुनै ठुलो चौर छ, मलाई ठ्याक्कै थाहा छैन, त्यहाँ आएर म पहिलोपटक आएर बोलेको मलाई याद छ। हामीहरू आएर भनेको, हामीहरूले आएर गरेको, हामीहरू आइसक्दै गर्दा पनि हाम्रो पार्टीको नेताहरू आउनुभएको थिएन। बेबी किङ भनिराख्नु भएको थियो, सांस्कृतिक राजा भनिराख्नु भएको थियो, आउनुभएको थिएन। तर हाम्रा नेताहरू पनि लामो समयको अनुभवबाट थाकेर होइन, कोही थाकेर होइन, लामो समयको अनुभवबाट एउटा निष्कर्षमा पुग्नु भएको हो कि नेपालको मोनार्कीलाई, नेपालको राज संस्थालाई कसैले पनि चाहेर कसैले पनि यसलाई संवैधानिक बनाउन सक्दैन, संवैधानिक बन्दैन। त्यस कारणले गर्दा काङ्ग्रेसको मञ्चमा बस्नुभएको, तल रहनुभएको साथी कसैको मनमा अलिकति पनि कहीँ कतै धरमराउनु भएको छ, कहीँ कतै अलमल छ, यस्तो पो गर्नु पर्थ्यो कि नेपाली कङ्ग्रेस पार्टी कहिलेकाहीँ पार्टीको नेताले भनिदिनुहुन्छ, कोही कोही नेताले सातो बोलिदिनुहुन्छ कि हाम्रो पार्टीले बीपीको लाइन छोड्यो, फलानाको लाइन, कसैको लाइन छोडेको होइन। बीपी, किसुनजी, गणेशमानजी, गिरिजाबाबु सबैको जे लिगेसी बोकेर आएका हामी सबैको सामूहिक अनुभवबाट, सामूहिक चेतबाट हामी एउटा निष्कर्षमा पुगेका हौँ। त्यस कारणले गर्दा सङ्घीयता, लोकतन्त्र, गणतन्त्र हाम्रो पार्टीको सिद्धान्त हो भनेर हामीले हाम्रो पार्टीको विधानमा लेखेका छौँ। समावेशिता, समानुपातिक प्रतिनिधित्व नेपालको यहाँको रियालिटी हो। यहाँभित्र हामी फरक फरक जात जाति भाषाभाषीका मानिसहरू छौँ। हामी सबै अट्ने डेमोक्रेसी भएन भने, खालि 5-5 वर्षमा मत हाल्ने र सरकार बनाउने मात्र डेमोक्रेसी भयो भने त्यो डेमोक्रेसी नेपालमा चल्दैन। त्यस कारणले गर्दा हामीले संविधानमा समावेशिता, समानुपातिक प्रतिनिधित्वको कुरा लेखेका छौँ, त्यो पनि हाम्रो सिद्धान्त हो। वैदिक सनातन धर्म, यसको रक्षा अरू कसैले गर्दैन। यो धर्म, धर्मसँग जोडिएका संस्था, संस्कार, संस्कृति, परम्परा तपाईँ हामीहरू सबै मिलेर जोगाउने हो। हामी यो परम्परासँग गाँसिएर आएका मानिसहरू भएकोले गर्दा यो परम्पराको जरा कति गहिरो छ भन्ने कुरा जान्दछौँ, बुझ्दछौँ। म पार्टीका नेताहरूलाई पनि आग्रह गर्न चाहन्छु, हाम्रा कुराहरू राखौँ, तर यस्तो पनि नभनौँ, यसरी पनि नगरौँ कि हाम्रा साथीहरू तर्सिनु पर्ने अवस्था पनि निर्माण नगरौँ। नेपाली कङ्ग्रेस पार्टी यसमा प्रष्ट हुन आवश्यक छ। हामी नेपालभित्र भएका फरक फरक धर्म, ती सबै धर्म, चाहे त्यो इस्लाम धर्म होस्, चाहे त्यो हाम्रो यहाँभित्रको माटाको अरू धर्महरू छन्, हाम्रो आफ्नो विभिन्न जनजातिले मान्ने हाम्रा फरक फरक धर्महरू छन्, हाम्रो यहाँ माटोको प्राकृत धर्म छ, किराँत धर्म छ, यी सबै धर्म यहीँभित्र हामी अट्दछ भन्ने कुरा विश्वास गर्दछौँ। हामी सनातनदेखि चल्दै आएको हाम्रो धर्म, परम्परा, संस्कृति, संस्कार हाम्रो राष्ट्रको अभिन्न अङ्ग हो, हाम्रो सभ्यताको अभिन्न अङ्ग हो। योसँग अलग रहेर चल्दैन, देश पनि चल्दैन, समाज चल्दैन, पार्टी चल्दैन, के पनि चल्दैन भन्ने मान्दछौँ। हामी प्रत्येक व्यक्तिको धार्मिक स्वतन्त्रताको रक्षा हुनुपर्छ भन्ने ठान्दछौँ। हामी नेपालभित्र आएर जबरजस्त जुन धर्म परिवर्तनको अभियान गराउन खोजिएको छ, हामी त्यसको विरोध गर्दछौँ, हामी त्यसको खिलाफमा छौँ, हामी त्यसको भण्डाफोर गर्छौँ, हामी त्यसलाई रोक्छौँ, हामी त्यसलाई हुन दिन्नौँ। हाम्रो संविधानले पनि मान्दैन, हाम्रो कानुनले मान्दैन, हाम्रो पार्टीले मान्दैन, हाम्रो विचारले मान्दैन। यो नेपाली कङ्ग्रेसको पोजिसन। त्यसैले म पार्टीका साथीलाई आग्रह गर्न चाहन्छु, तपाईँले तल गएर बताउनु पर्नेछ, तल गएर भन्नुपर्नेछ। यो भित्र आज हामीले ल्याएको व्यवस्थाभित्र सङ्घीयताको बारेमा तपाईँले बताउनु पर्नेछ, गणतन्त्रको बारेमा तपाईँले बताउनु पर्नेछ, लोकतन्त्रको बारेमा तपाईँले बताउनु पर्नेछ, समानुपातिक समावेशी प्रतिनिधित्वको बारेमा तपाईँले बताउनु पर्नेछ, सनातन धर्म मान्ने मानिसहरूको तपाईँले यो धर्म परम्परा हामी जोगाउँछौँ भनेर त्यसको जिम्मा लिनुपर्नेछ। फरक धर्म समुदायका साथीहरूलाई पनि सबै अट्ने गरिकन मात्रै हाम्रो समाज बहुजातीय, बहुभाषी, बहुधार्मिक, बहुसांस्कृतिक समाज यसरी अगाडि बढ्छ भन्ने कुराको विश्वास तपाईँले दिलाउनु पर्नेछ। तपाईँ र मैले मिलेर गर्नुपर्नेछ।
अनि यो संविधान अभ्यास गर्दै गर्दा 8-9 वर्षमा हामीले सिकेका केही कुराहरू छन्, यसमा केही कमी कमजोरीहरू छन्, यसमा केही सुधार गर्नुपर्नेछ, निर्वाचन प्रणाली बदल्नुपर्नेछ। यति धेरै महँगो निर्वाचन छ, यति धेरै जनप्रतिनिधि चाहिन्छ कि चाहिँदैन, प्रदेशको निर्वाचन यसै गरिकन गर्ने कि फरक ढङ्गले गर्ने, यावत थुप्रै कुराहरू छन् जुन कुरा संविधानमा हामीले बदल्नु पनि पर्नेछ। त्यो संविधानमा बदल्ने कुराको नेतृत्व पनि कसले गर्छ? काङ्ग्रेसले गर्छ। काङ्ग्रेस पहिला एमालेसँग बात मार्छ, एमाले र काङ्ग्रेसले एमालेलाई पहिला मनाउँछ, एक ठाउँमा ल्याउँछ, त्यसपछि काङ्ग्रेसले माओवादीसँग बात मार्छ, त्यसपछि अरू पार्टीहरूसँग छलफल गर्छ र सबैको चित्त बुझाएर संविधान संशोधनको विषय पनि देशभित्र अर्को रडाको मचाउने विषय होइन, यो पनि सम्हाल्ने विषय हो। यसका आधारमा काङ्ग्रेसले सबैलाई सम्हालेर लिएर जान्छ भन्ने विश्वास तपाईँले पनि राख्नुपर्नेछ, तल तपाईँले पनि लगेर बताउनु पर्नेछ। यति कुरा राखिसकेपछि अब तपाईँले जनताको कुरालाई सुन्नुपर्छ र त्यसलाई तपाईँ र मैले मनन गर्नुपर्छ, जसको बारेमा अघि नेताहरूले चर्चा गर्नुभएको छ। व्यवस्था यही हो। यो व्यवस्थाभित्र अवस्था नागरिकको जस्तो हुनुपर्ने हो, त्यो भने ठिक छैन। नागरिकहरू बेचैन छन्, असन्तुष्ट छन्। प्रधानमन्त्रीजीले भन्नुभएको जस्तो सब ठिकठाक छ, सब खुसी छन्, छैन। मानिसहरू रिसाएका छन्, खास गरी तन्नेरीहरू भयानक ढङ्गले रिसाएका छन्। मानिसहरूलाई केही हुँदैन कि भन्ने पर्न थालेको छ। यो सत्यबाट हामी भागेर हुँदैन, यसको हामीले सामना गर्नुपर्छ। तर यसका निम्ति के हो त? यसका निम्ति व्यवस्था बदलेर होइन, हाम्रो अवस्था बदल्नका निम्ति हामीले हाम्रो आचरण बदल्नु पर्नेछ। शासन गर्ने मान्छेमा आँट चाहिएको छ, जिम्मा लिएको मान्छेले ढङ्ग पुर्याउनु पर्नेछ। यहाँ थुप्रै यसको बारेमा चर्चा भएको छ। आजभोलि सबैभन्दा बढी नागरिकहरूको असन्तुष्टि भएको विषय के हो? केसँग जोडिएको छ? त्यो कुशासनसँग जोडिएको छ, त्यो भ्रष्टाचारसँग जोडिएको छ। सरकारले गर्ने निर्णयहरूबाट व्यक्तिले, कोही व्यक्ति, पार्टी, समूहले लाभ नपाओस्, आम नागरिकले लाभ पाउने अवस्था बनोस्, यही चाहेको होइन। हामी अहिले सरकारमा बसेका साथीहरूले त्यही कुरा भनिरहेका छौँ। तपाईँहरूले गर्ने, तपाईँले प्रधानमन्त्री वा मन्त्रीले म भ्रष्टाचार हुन दिन्न भनेर दिनमा 5 पटक बोलेर केही पनि अर्थ छैन। मैले त भनेको छु उहाँलाई, तपाईँहरू बोल्न बन्द गरिदिनुहोस्। तपाईँहरूको निर्णयबाट नागरिकले त्यो भन्न पाउनुपर्छ। मेरो प्रधानमन्त्रीले गरेका निर्णयहरू आज काठमाडौँको सडकमा आन्दोलन भइरहेको छ, भर्खर सरकारले गरेको निर्णयमाथि प्रश्न गरेर आन्दोलन भइरहेको छ, विषय उठिरहेको छ। तपाईँले यस्तो निर्णय नगरिदिनुहोस् जसको कारणले गर्दा असन्तुष्ट भएका नागरिकहरूमा असन्तुष्टि बढ्ने काम नगरिदिनुहोस्। हामीले अहिले सरकारमा बसेका साथीहरूलाई भनिरहेको कुरा यही हो। केही दिनपछि सानसानो निर्णयहरू, प्रत्येक निर्णयबाट सरकारको परीक्षा हुन्छ। 2-3 दिनमा सायद भरे भोलि होला नेपालको केन्द्रीय ब्याङ्कको प्रमुख गभर्नर सरकारले नियुक्त गर्दैछ। सरकारले नियुक्त गर्ने काम सरकारले गर्ने हो। म नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट एउटा संयन्त्रमा बसेर काम गरिरहेको छु। यो संयन्त्रको काम होइन। हामीले सरकारले यो निर्णय गर्ने, त्यो निर्णय गर्ने, सरकारमा ले गर्ने निर्णयहरूमा सरकारभन्दा बाहिरका संयन्त्रले हात पनि हाल्दैन। यो असंवैधानिक हुन्छ, यो गैर कानुनी पनि हुन्छ, मिल्दैन। हामीले खालि सरकारले गर्ने कामलाई नीतिगत रूपले यो बाटो हिँड्नुपर्छ भन्ने कुरा मद्दत गर्ने। हामी पनि चाहन्छौँ कि गभर्मेन्टले गरेका निर्णयहरूलाई हामीले बाहिर आएर प्रतिरक्षा गर्न सकियोस्। तर यस अब 1-2 दिनपछि नियुक्ति हुने, यत्रो नेपाल छ, यति सानो छ, सबलाई सबको बारेमा थाहा हुन्छ। 1-2 दिनपछि निर्णय हुने गभर्नरको नियुक्तिमा यदि कुनै बिचौलिया हाबी भयो र बिचौलियालाई खुसी बनाउनका निम्ति सरकारले त्यो निर्णय गर्छ भने त्यो बेलामा भएको असन्तुष्टि बाहिर कम भएर जान्छ, असन्तुष्टि बढेर जान्छ। त्यसैले डाक्टर मिनेन्द्र दाले ठिक कुरा भन्नुभएको हो कि असन्तुष्टिलाई प्रयोग गरेर त्यसमा आफ्नो स्वार्थको रोटी सेक्न खोज्ने तत्त्वहरू छन्, त्यो छेउमा बसिरहेका छन्, त्यसको पछि लागिराख्नै पर्दैन। हामीले आफ्ना मानिसहरूलाई सही कुरा भनौँ, हामीले काम ठिक गर्ने, हामीले काम ठिक गऱ्यौँ भनेदेखि भने ती कुराहरू आफ्नै ढङ्गबाट ठिक हुँदै जान्छ। हामीले काम गर्ने ढङ्ग पनि पुर्याउनु पर्नेछ। शिक्षक साथीहरू काठमाडौँमा आन्दोलनमा हुनुहुन्छ, यहाँ आदरणीय नेताहरू यहाँ हुनुहुन्छ, म आफू पनि संसदमा छु। म आफैले शिक्षक साथीहरूको अहिले आन्दोलनको सन्दर्भ हुँदै गर्दा म सम्झन्छु, 4 महिना भयो होला, 4 महिना भयो होला कि शिक्षाको समितिमा गएको विधेयक यसलाई चाँडोभन्दा चाँडो टुङ्ग्याउनका निम्ति एउटा उपसमिति बनाउनुपर्छ, उपसमिति बनाएर तत्काल काम गर्नुपर्छ भनेर यसका निम्ति पहल गर्न थालेको 4 महिना भयो। पार्लियामेन्टको एउटा कमिटीको उपसमिति बनाउनका निम्ति हामी 3 महिना 4 महिना हेलचेक्राइ गर्छौँ र बनाउँदैनौँ। त्यसको कारणले गर्दा प्रतिक्रियामा शिक्षकहरू काठमाडौँको सडकमा आउनुपर्ने अवस्था आउँछ भने यसलाई मैले के भन्छु? यसलाई मैले भन्छु यो ढङ्ग नपुर्याइएको हो। त्यसैले सरकार सञ्चालन गर्दै गर्दा ढङ्ग पुर्याइएन, नियत ठिक राखिएन भने त्यो बेलामा नागरिकहरूको असन्तुष्टि बढ्दै जान्छ। यी कुराहरूमा नेपाली कङ्ग्रेस पार्टीले ठिक ढङ्गले काम पनि गर्नुपर्नेछ।
नेपाली कङ्ग्रेस पार्टीले आफूले कतिपय ठाउँमा कहीँ कतै चुक्ने अवस्था भयो भने चुक्ने ठाउँमा गएर तपाईँ र मैले प्रश्न पनि गर्नुपर्नेछ। तर म पार्टीका साथीहरूलाई सँगसँगै मेरो अनुरोध पनि छ, हेर्नुहोस्, गरेको कामको प्रचार प्रसार पनि हामीले गर्नुपर्छ। हामी फेरि यो भएन यो भएन भन्दै गर्दा यस्तो अवस्थामा कहिलेकाहीँ पुग्छौँ कि हामीले आत्मनिन्दा र आत्मसमीक्षाको फरक के हो भन्ने कुराको मेसो पाउँदैन। अहिले मैले गरेको कुरा आत्मसमीक्षाको कुरा, म के भनिरहेको छु, नेपाली कङ्ग्रेस पार्टी नेपालको राष्ट्रिय पार्टी हो, यसले सबै सम्हाल्छ, यसले सबै कुरा गर्छ। तर यो गर्दा गर्दै केही कुरामा कमी कमजोरी भएको छ, यो कमी कमजोरी हामीले सुधार्नुपर्छ, हाम्रो मति सुधार्नुपर्छ, हाम्रो गति सुधार्नुपर्छ, हाम्रो तरिका सुधार्नुपर्छ। यो आत्मसमीक्षा हामीलाई चाहिएको छ। तर हामी कहिलेकाहीँ काङ्ग्रेस कहाँ पुग्छौँ भने आत्मसमीक्षा गर्दा गर्दै हामी बहकिएर आत्मनिन्दा गर्ने ठाउँमा पुग्छौँ र के भन्न थाल्छौँ, हाम्रो बा पनि खराब, आमा पनि खराब, घर पनि खराब, माइती पनि खराब, मावली पनि खराब, हाम्रो रङ्ग ढङ्ग सबै खराब, हामी कहीँ मञ्चमा बस्ने पनि खराब, तल बस्ने पनि खराब, नेता पनि खराब, सबै खराब भनिसकेपछि अनि त्यहाँ बाहिर बस्ने मान्छेले तपाईँ र मैले भनेको कुरा पत्याउँछ। त्यसैले हामी आत्मनिन्दाको त्यो ठाउँमा पनि हामी पुग्नुहुन्न। हाम्रा साथीहरू अहिले सङ्घको मन्त्रालयमा बसेर केही राम्रो काम गर्ने कोसिस गरिरहेका छन्, सानसानो कामहरू होला, ती कामहरूको बारेमा हामीले चर्चा गरिदिनुपर्छ। स्वास्थ्य मन्त्रीले स्वास्थ्य बिमाको समस्या आएको छ, त्यसलाई सुधार्ने प्रण गरेर लागिराख्नु भएको छ। पर्यटन मन्त्री लामो समयदेखि नेपालको नागरिक उड्डयनको क्षेत्रमा आएका समस्याहरू हल गर्नका निम्ति म जोखिम उठाएर भए पनि म नेपालमा यसको संयन्त्रको संरचना बदल्छु भनेर लाग्नुभएको छ। परराष्ट्र मन्त्री नेपालमा जहिले पनि खालि नेपालबाट बाहिर गएका नागरिकहरू गैर कानुनी बाटोबाट गएका छन्, दुःख पाएका छन्, तर दुःख गैर कानुनी बाटोबाट गयो भने पनि ती नेपाली नागरिक, ती नेपाली नागरिकको कुनै तथ्याङ्क हामीसँग छैन। कहिले अमेरिकामा दुर्घटनामा परेको खबर आउँछ, कहिले युरोपमा दुर्घटनामा परेको खबर आउँछ, ती प्रत्येक नागरिकको तथ्याङ्क लाग्नुपर्छ भनेर परराष्ट्र मन्त्रालय भिडिरहेको छ। वन मन्त्रालय यत्रो वर्षदेखि वनको क्षेत्र र विकासको क्षेत्रमा यति धेरै ठुलो समस्या छ, यो समस्याको हल गर्नुपर्छ भनेर वन मन्त्रालयको वन मन्त्री भिडिराख्नु भएको छ। प्रदेशमा पनि होला, प्रदेशका मन्त्रीज्यूहरू यहाँ हुनुहुन्छ, मलाई प्रदेशको तलको कामको बारेमा धेरै कुरा थाहा नभएको हुनसक्छ। जहाँ काम भएको छैन त्यहाँ प्रश्न गर्नु, जहाँ काम भएको छैन त्यहाँ आलोचना गर्नु। मन्त्रीजीहरूले पनि त्यो कुरा बुझ्नुपर्छ, सुन्नुपर्छ। यहाँ कोही मन्त्री घरबाट आएर मन्त्री भएको होइन, तलको साथीले चुनाव जिताइदिएर पार्टीको तर्फबाट मन्त्री भयो। यहाँ कोही मेयर आफै मेयर भएको होइन, यहाँ कोही वडा अध्यक्ष आफै वडा अध्यक्ष भएको होइन। हामी पार्टीको साथीले के कुरा बुझ्नुपर्छ भने हामी मन्त्री भएको दिन, मुख्यमन्त्री भएको दिन, मन्त्री भएको दिन, सांसद भएको दिन, हामी महामन्त्री, हामी सबै, म कुनै व्यक्तिको बारेमा म पनि त्यहीभित्र पर्छु। हामी सबैलाई जुन दिनसम्म चुनाव लडेको दिनसम्म सबै पार्टी, चुनाव जितिसकेपछि म भएर पो जितेको हो त, म नभए जित्दैन थियो त भनेर भन्ने हाम्रो जुन हाम्रो बेला बेलामा बन्छ मनोविज्ञान, त्यसबाट हामी बाहिर निस्कनुपर्छ। किनकि मैले बुझेको कुरा हेर्नुहोस्, मन्त्रीजी यहाँ हुनुहुन्छ, पूर्व मन्त्रीजी यहाँ हुनुहुन्छ, सबै हुनुहुन्छ। मैले बुझेको कुरा पार्टीको साथीले प्रचार गरिदिएन भने हामी पार्टीमा लागेका मानिसहरूको अरू कसैले प्रचार गर्दिन्न। पार्टीको साथीले प्रचार गरिदिएपछि मात्र अरूले प्रचार गर्छ। त्यसले पार्टीको साथीहरूलाई म घुमाउँछु, अरूलाई म मिलाउँछु भनेर हुँदैन। त्यसैले यहाँ हामी जिम्मामा लिएको साथीले पनि बुझ्नुपर्नेछ, तल बसेका पार्टीको साथीले बुझ्नुपर्नेछ। गाउँपालिकाको साथीले, वडा अध्यक्षले एउटा राम्रो काम गर्नुभएको छ भने साँझ बेलुका सामाजिक सञ्जालमा गएर लेख्ने काम तपाईँको हो। तपाईँले लेखिदिनुपर्छ, तपाईँले भनिदिनुपर्छ, कहीँ न कहीँ गएर हामीले भन्नुपर्छ। हेर्नुहोस्, हामीले लेखेनौँ, भनेनौँ, बोलेनौँ, कुराकानी गरेनौँ भने कसले गरिदिन्छ? भोलि तपाईँ चुनाव लड्न जानु पऱ्यो भने के भनेर लड्न जाने, के को आधारमा नेपाली कङ्ग्रेस पार्टीले भरोसा दिलाउनु? त्यसैले जिम्मामा पाएको साथीले पनि ठिक ढङ्गले काम गर्ने, जिम्मामा पाएको साथीले ठिक ढङ्गले काम गरेन भने प्रश्न गर्ने, आलोचना गर्ने। तपाईँलाई प्रश्न गर्दै गर्दा कसैले पार्टीबाट निकाल्दैन, तपाईँले आलोचना गर्दै गर्दा कसैले पार्टी, यो बीपी कोइरालाको पार्टी हो, यो शेरबहादुर देउवाको पनि पार्टी हो, कसैले निकाल्दैन। यो बाको पार्टी होइन। यहाँ प्रश्न गर्नु साथै पार्टी छोडेर बाहिर गइहाल्नु पर्ने पार्टी होइन। तपाईँ हामी सबै बराबर हकदार छौँ। यहाँ शेरबहादुर देउवा पनि काङ्ग्रेसको क्रियाशील हो, तपाईँ पनि काङ्ग्रेसको क्रियाशील हो, म पनि काङ्ग्रेसको क्रियाशील हो, तपाईँ पनि काङ्ग्रेसको क्रियाशील हो। सभापति महामन्त्री भनेको केवल जिम्मेवारी मात्रै हो। तपाईँ र म बराबर, म ठुलो तपाईँ सानो होइन। यहाँ कोही ठुलो कोही सानो छैन, हामी सबै बराबर छौँ, हामी सबैको बराबर हैसियत छ। केन्द्रीय सदस्य, सांसद, मन्त्री, सभापति, महामन्त्री भनेका केवल पदीय जिम्मेवारी मात्रै हो। तपाईँ र मैले मिलेर यो पार्टी चलाउनुपर्छ, तपाईँ र मैले मिलेर यो कुराको जिम्मा लिनुपर्छ। हामी अहिले 330वटा पालिकाको प्रमुख छौँ, 7वटा प्रदेशमध्ये 3टा प्रदेशको मुख्यमन्त्री हाम्रो छ, केन्द्रको सरकार हामीले बनाएका छौँ।
आज हामीसँग समय छ, सत्ता छ, हामीसँग बीपी कोइरालाले 18 महिना चलाउनु भएको, गिरिजाप्रसाद कोइरालाले 36 महिना चलाउनु भएको, आज हामीसँग अर्को 2-2.5 वर्ष सरकार चलाउन पाउने सुविधा रहँदै गर्दा यो समयभित्र नागरिकको असन्तुष्टि कम गर्ने गरिकन हामीले काम गर्नुपर्नेछ। कतार गएका, मलेसिया गएका, कोरिया गएका, जापान गएका यी साथीभाइहरूलाई नेपालभित्र रोजगारीको यति धेरै अवसर नभएको बेलामा तिमी गयौ, तिमीले कमाएर पठाएको पैसाले नेपालको धन्दा चलेको छ, तिमीलाई धन्यवाद छ।
पानीको बोतल, पानीको बोतल, पानीको बोतल बोतल राखिदिनु, बोतल।
तर यो देश हामी यसरी सम्हाल्छौँ कि तिमी गए पनि तिम्रा छोराछोरी जानु नपर्ने गरिकन यो देश हामी सम्हाल्छौँ भन्ने यो कथा हामीलाई चाहिएको छ, यो भाष्य हामीलाई चाहिएको छ, त्यो विश्वास हामीले दिलाउनु पर्नेछ, यी मुद्दाहरू हामीले बोक्नु पर्नेछ। त्यसैले म नेपाली कङ्ग्रेस पार्टीका तमाम साथीहरूलाई आग्रह गर्न चाहन्छु, यति धेरै ठुलो पार्टीभित्रको शक्ति छ, यो शक्ति हामी निष्क्रिय भयो भने पनि बर्बाद हुन्छ, खेर जान्छ, हामी बराल्यौँ भने पनि खेर जान्छ, हामी अत्ताल्यौँ भने पनि खेर जान्छ। काङ्ग्रेस अहिले अत्तालिनु हुन्न, काङ्ग्रेस अहिले बरालिनु पनि हुन्न, काङ्ग्रेस अहिले निष्क्रिय पनि हुनुहुन्न। काङ्ग्रेस बडो गम्भीर हुनुपर्नेछ। काङ्ग्रेसले किनकि सम्हाल्नु पर्नेछ, यो संविधान पनि जोगाउनु छ, व्यवस्था पनि जोगाउनु छ, पार्टीहरूको बिचको तिक्तता पनि मेटाउनु छ। सबै पार्टीलाई समालेर हल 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 भन्दै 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 सम्हाल्दै सम्हाल्दै लिएर जानुपर्नेछ। तन्नेरीहरूलाई पनि उनीहरूसँग बात मार्नुपर्नेछ, गाउँका मानिसहरूसँग बात मार्नुपर्नेछ, सहरका मानिसहरूसँग कुराकानी गर्नुपर्नेछ, सबैलाई आफ्नो कामबाट पनि थोरै थोरै भए पनि सुखद सन्देश दिनुपर्नेछ। ती परिणामहरूलाई जोडेर ल्याएर समाजमा एउटा सकारात्मकता फैलाएर यत्रो लामो समयपछि बल्ल नेपाल एउटा स्थिरताको बाटोमा आएको बेलामा कहीँ कतै बिग्रन नदिने जिम्मेवारी हामीले पुरा गर्नुपर्नेछ। 50देखि 60 सालसम्मको 10 वर्ष माओवादीको युद्धले खेर गयो, 60देखि 70 वर्षसम्मको 10 वर्ष त्यो युद्धको व्यवस्थापनमा गयो, 70देखि 80सम्मको 10 वर्ष संविधान निर्माण गर्ने काममा गयो। अब संविधान बन्यो, सबै कुरा भयो, ठिक्क अगाडि बढ्ने बेलामा यो 10 वर्ष हामीले त्यसैमा केन्द्रित गर्नुपर्नेछ। यो 10 वर्ष भनेको नेपालको समुन्नतिको 10 वर्ष बनाउनु पर्नेछ। यो 10 वर्षमा दसौँ लाख रोजगारी सृजना गर्नुपर्नेछ। यो 10 वर्षमा नेपालमा अहिलेसम्म नबनाएको पूर्वाधार बनाउनु पर्नेछ। यहाँ एयरपोर्टको कुरा आयो, यस्तो एयरपोर्टहरू जस्ता त्यस्ता पूर्वाधारहरू जुन हामीले वर्षौँदेखि बनाउने भनेर सोच्यौँ, बाचा गऱ्यौँ, त्यसका निम्ति पैसा पनि चाहिएको छ, त्यसको व्यवस्थापन गर्नुपर्नेछ। यो 10 वर्ष भनेको निर्माणको 10 वर्ष, यो 10 वर्ष भनेको विकासको 10 वर्ष, यो 10 वर्ष भनेको बेरोजगारीको 10 वर्ष। अघि डाक्टर मिनेन्द्र रिजालले जुन तथ्याङ्क सुनाउनु भयो, हिजो हामी 50, 51, 52 वर्ष बाँच्नेबाट अहिले 72 वर्ष बाँच्नेमा पुगेका छौँ। हिजो हाम्रा सुत्केरी महिलाहरूको यति धेरै ठुलो सङ्ख्या, हाम्रा केटाकेटीहरूको यति धेरै ठुलो सङ्ख्या जन्मन साथै उनीहरू मर्थे, त्यो सङ्ख्या घटेको छ तर एक ठाउँ गएर अड्केको छ। त्यो अड्केको कुरा सबै कुरालाई अब 27-28 जना केटाकेटीहरू अहिले पनि जो हामीले बचाउन सक्दैनौँ, यो 10 वर्षभित्रमा त्यो 27-28लाई घटाएर 1-2मा सीमित गराउनु पर्नेछ। यो 10 वर्ष त्यसमा प्रयोग गर्नका निम्ति आम नागरिकमा एउटा आत्मविश्वास चाहिएको छ। आजको नेपालको सबैभन्दा ठुलो मुद्दा भनेको नेपाली समाजले, नेपालको समुदायले कता कता आत्मविश्वास गुमाएको छ। आजभन्दा भोलि राम्रो हुन्छ भन्ने भरोसा दिलाउनु पर्ने नेपाली कङ्ग्रेस पार्टीको काँधमा जिम्मा आएको छ। यो भरोसा दिलाउँ, यो भरोसा दिलाउने गरिकन काम गरौँ। ठिक कुरा उठेको छ। पार्टीभित्रका विषयको बारेमा हेर्नुहोस्, धेरै नअल्मल्यौँ। तपाईँहरू सबैलाई चैत्र मसान्तसम्मको समयमा क्रियाशील सदस्य नवीकरण गरेर पठाउनु भनिएको छ। तपाईँले कति गर्नुभयो मलाई थाहा छैन। यहाँबाट फर्केर गएपछि तपाईँहरूको तथ्याङ्क हामी पल्टाएर हेर्छौँ। क्रियाशील सदस्य कोही कोही नवीकरण गर्न मान्नुहुन्न, चुनावको लागि फकाएर बनाएका साथीहरू थिए भने छोडिदिनुहोस्, केही फरक पर्दैन। हामी क्रियाशील सदस्य टुङ्ग्याउँछौँ, त्यसपछि हामी नयाँ क्रियाशील सदस्यमा काम गर्छौँ। हामी विधानलाई पनि बदल्छौँ। विधानमा थुप्रै कुरा बदल्नु पर्नेछ। यो पटक विधान बदल्दै गर्दा केमा ध्यान पुर्याउनु पर्नेछ भने पार्टीको नेता बलियो बनाएर पार्टी बलियो हुँदो रहेनछ, पार्टीको साथीहरूलाई बलियो बनाउनु पर्दो रहेछ। कति बढी तपाईँलाई बलियो बनाउने, दाङको उम्मेदवार छान्ने कुरा दङ्गालीलाई दिनुपर्ने रहेछ। तपाईँले सांसद कसलाई लडाउने भन्ने कुरा काठमाडौँमा बसेर मैले किन छानेर पठाउने? चुनाव तपाईँले जिताउनु पर्ने, भोट तपाईँले माग्नुपर्ने, मतदाताको विश्वास तपाईँले दिलाइदिनु पर्ने, उम्मेदवार चाहिँ काठमाडौँमा बसेर छानेर पठाउने होइन, चाहे त्यो वडाको होस्, चाहे त्यो पालिकाको होस्, चाहे त्यो सङ्घको होस्। यी कुराहरूका सन्दर्भमा तपाईँ हामी बसेर विधानमा धेरै ठुलो कुरा बदलाव ल्याउनु पर्नेछ। यी कुरामा हामी छलफल गर्छौँ। कहीँ कसैको दिमागमा 84 सालको चुनावभन्दा अगाडि पार्टीको अधिवेशन हुँदैन भन्ने आएको छ भने तत्काल त्यसलाई निकालेर फालिहाल्नुहोस्। नेपालको संविधान कानुन यी सबै कुराले गर्दा, नेपालको संविधान कानुन यी सबै कुराले गर्दा 84 सालको चुनावभन्दा उतापट्टि काङ्ग्रेसको अधिवेशन लिएर जान्छु भनेर कसैले भन्छ भने उसले के कुरा बुझेको छैन भने नेपाली कङ्ग्रेस पार्टीलाई जुनसुकै पार्टीसँग मिलाउँछु भनेर मिलायो भने पनि नयाँ पार्टी खोलेर कसैले नयाँ अधिवेशन गर्छु भन्न पाउँछ, तर काङ्ग्रेसको अधिवेशन सार्छु भन्न पाउँदैन। रुख चिन्ह काङ्ग्रेससँगै रहन्छ, चार तारे झन्डा काङ्ग्रेससँगै रहन्छ। तपाईँ हामी मिलेर गर्छौँ भन्यो भने पनि एउटाले गएर मुद्दा हालिदिइहाल्छ अनि काङ्ग्रेस पार्टी एउटाले बोकेर हिँड्छ। त्यस कारणले गर्दाखेरि यो नचाहिने कुरा कसैको दिमागमा छ भने यो पनि निकाल्नुहोस्। क्रियाशील सदस्यताको विषय टुङ्ग्यायो भने हामीले 82 सालमै अधिवेशनको प्रक्रिया प्रारम्भ गर्न सक्छौँ। म त मञ्चमा बस्ने नेताहरूलाई पनि आग्रह गर्छु, तल बस्ने नेताहरूलाई पनि आग्रह गर्छु, यति धेरै अधिवेशन लाग्नुहुन्न। हेर्नुहोस्, बिहानदेखि बेलुकासम्म हामीलाई जतिखेर पनि अधिवेशन मात्र लागेको छ, छोडिदिउँ। कम्तीमा अर्को 6, 7, 8 महिना अधिवेशनका बारेमा क्रियाशील सदस्यमा तपाईँले काम गर्नुहोस्, मैले गर्नुपर्ने काम माथि मैले गर्छु, जसो भागमा जे जे काम परेको छ त्यो त्यो काम गरौँ। स्थानीय सरकारमा बस्ने साथीहरूले पार्टीका साथीहरूसँग सल्लाह गरेर बजेट बनाउनुहोस्, काम गरौँ, सम्हालौँ। अहिले हाम्रो घरभित्रको विषयका बारेमा धेरै चिन्ता गर्ने होइन, घरभित्रको त हामीले एक भएर एउटै ताकत बनाएर बाहिर असन्तुष्ट भएका नागरिकहरूसँग संवाद गर्न जानुपर्नेछ, उसको चित्त बुझाउनु पर्नेछ, हाम्रो जिम्मेवारी पुरा गर्नुपर्छ। यति गरौँ त 2084 सालको चुनावमा यति काम गरेर जाउँ त। सरकार बस्ने साथीहरूले, सरकारमा बसेको साथीहरूले 5वटा 6वटा कामको बारेमा भाषण गर्ने हामीलाई मौका दिइदिनुहोस्। वडामा बसेको साथीले वडामा राम्रो काम गरिदिनुहोस्, पार्टीमा भएको साथीले पार्टी मिलाएर जाने काम गरौँ। 84 सालको चुनावमा नेपाली कङ्ग्रेस पार्टीले कसैले पनि अब रुख चिन्हभन्दा अर्को चुनाव चिन्हमा मत हाल्नु भन्ने कुराको आँट हिम्मत काङ्ग्रेसमा जोसुकै सभापति भएर आए पनि त्यसले गर्दैन। त्यो गर्न नदिने अवस्था हामीले बनाउने पनि हो। तर यो सबै कुरा गर्नका निम्ति त्यसले गर्दैन भन्ने कुरामा कतिखेर गर्दैन भने पार्टीको सङ्गठनको ताकत भयो भने बल्ल गर्दैन। हाम्रो सङ्गठनसँग त्यो ताकत रहन्छ कि रहँदैन? दाङमा अर्को पटक कहीँ कतै कसैले हँसिया हथौडामा भोट हाल्नु पर्दैन, कसैले गिलासमा भोट हाल्नु पर्दैन, कसैले अर्को के अरे यो हाम्रो कलममा भोट हाल्नु पर्दैन, यी कुनै पनि चुनाव चिन्हमा भोट हाल्नु पर्दैन, रुखमा मात्र भोट हाल्न पाउने। तर त्यसका निम्ति तपाईँले पनि 84 सालसम्म सबै अरू मिलेर लडे भने पनि म एक्लै पनि नेपाली कङ्ग्रेस पार्टीलाई, म नेपाली कङ्ग्रेस पार्टीको सबै तहका चुनावमा काङ्ग्रेसलाई त्यो ताकत भएको पार्टी बनाउन सक्छु भनेर तपाईँले काम गर्ने कि नगर्ने, त्यो ताकत बनाउन सक्ने कि नसक्ने, हाम्रो अगाडि यो प्रश्न पनि छ। यो प्रश्नमा पनि तपाईँहरूले सँगसँगै मिलेर गर्नुपर्नेछ र यसका निम्ति आज थारू सङ्घले जुन कार्यक्रम गरेको छ, म यो कार्यक्रमले त्यसमा धेरै ठुलो मद्दत पुर्याउने कुराको आधारमा आज देखिरहेको छु। युवा साथी आउनुभएको छ, यति मेहनत गरेर काम गरेर अहिले उहाँले मलाई कार्यक्रम देखाउनु भयो। वर्षभरि उहाँको कार्यक्रम छ, सांस्कृतिक कार्यक्रम छ, सामाजिक कार्यक्रम छ, रचनात्मक कार्यक्रम छ, पार्टीभन्दा बाहिरका युवाहरूलाई समेट्ने कार्यक्रम छ। म पार्टीको नेताहरूलाई आग्रह गर्छु, कृपया उहाँलाई मद्दत गरिदिनु होला। थारू सङ्घको साथीले गर्नु खोजेको काममा सबैले मद्दत गरिदिनु होला। यो सङ्गठनलाई अझ बलियो बनाउँदै लिएर जाउँ।